नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै पनि जारी। घरमै नमाज पढी नेपालगञ्ज लगायत देशैभर ईद पर्व मनाइयो। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमण भएको पुष्टि। समयमै लकडाउन गरेकोले मानवीय क्षति र संक्रमण नियन्त्रण गर्न सफल भएको प्रधानमन्त्री ओलीको दावी। र एथलेटिक्स संघका केन्द्रीय अध्यक्ष शाहद्वारा करोडभन्दा बढीको स्वास्थ्य सामग्री सहयोग। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले गरेको लकडाउन 63औं दिन पनि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि नेपालमा लकडाउन सुरु गरेको हो। अन्तिम पटक छैठौं पटक जेठ 5 गतेसम्मका लागि लकडाउनको समय लम्ब्याइएको थियो। लकडाउनमा अत्यावश्यक सेवाका सवारी साधनका पास बाहेक अन्य कुनै पनि सवारी साधन भने चल्न सकेका छैनन्। लकडाउन जेठ महिनाको 20 गतेसम्मका लागि जारी रहेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान पनि नपाइने नियम लागू गरिएको छ। उपत्यकामा संक्रमण देखिन थालेपछि भित्री गल्लीहरूमा स्थानीयहरूले प्रवेश निषेध लगायतका सामग्रीहरू लगायत राखेका छन् भने विभिन्न जिल्लाहरूमा पनि यसको प्रयोग गरेको देखिएको छ। केही दिन अघि अत्यावश्यक सेवा बैंकिङ क्षेत्र उद्योग सञ्चालन गर्ने सरकारले निर्णय गरे पश्चात पनि पुनः संक्रमणको संख्या बढिसके पश्चात अहिले उक्त कार्य पनि रोकिएको छ। लकडाउनका कारण दैनिक उपभोग्य वस्तु खरिद बिक्रीमा समेत समस्या भइरहेको जनगुनासो पनि उत्तिकै बढ्दो छ। बाँकेमा सोमबार कोरोना संक्रमित एक युवा पूर्ण रूपमा स्वस्थ भई घर फर्किएका छन्। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आइसोलेसनमा रहेका नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का 18 वर्षीय एक युवा सोमबार स्वस्थ भई घर फर्किएका हुन्। उनको कोरोना रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज गरेको भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताएका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई घर फर्कनेको संख्या 22 पुगेको छ। गएको शुक्रबार बाँकेका पहिलो कोरोना संक्रमित 60 वर्षीय पुरुषसहित 21 जना संक्रमित निको भएर घर फर्किएका थिए। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार बाँकेमा हालसम्म 146 जनामा कोरोना संक्रमण भएको छ। त्यसमध्ये एकजनाको मृत्यु भइसकेको छ। सोमबार ईद उल फित्र इस्लामिक धर्मावलम्बीहरूको सबैभन्दा ठूलो चाड नेपालगञ्जमा पनि घर घरमै नमाज पढेर सोमबार ईद उल फित्र मनाइएको छ। हरेक वर्ष ईदका दिन नेपालगञ्जको बीपी चोक स्थित ईदगाहमा सामूहिक रूपमा नमाज पढेर मनाइए तापनि यस वर्ष कोरोना भाइरसका कारण घर घरमै नमाज पढिएको बताइएको छ। यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न जारी बन्दाबन्दीका कारण सोमबार बिहान ईदगाहमा विशेष नमाज पाठमा 5 जना भन्दा बढी उपस्थित नहुने बताइएको थियो। तर नेपालगञ्जमा केही व्यक्तिहरू ईदगाहमै गएर सामूहिक रूपमा नमाज पढेका थिए। अरबी पात्रो हिजरी सम्वत अनुसार दशौं महिना सवालमा देशभरका मुसलमान समुदायहरूले विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिने गर्दछन्। दशौं महिनाको पहिलो दिन विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने गरिन्छ। यस पर्वमा आफूभन्दा सानालाई आशीर्वाद दिने पनि गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई र खजुर लगायतका मिठा खानेकुरा पकवान समेत दिने परम्परा रहिआएको छ। यस पर्वको अर्को उल्लेखनीय पक्ष दिनदुखीलाई दान दिनुपर्ने हो। यस पर्वमा मुसलमान धर्मावलम्बीले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्म ग्रन्थ कुरानमा उल्लेख गरिएको छ। यसरी दान गरिएको नगद वा जिन्सी दिनदुखीलाई बाँडिन्छ, जसलाई जकात भन्ने गरिन्छ।
ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको नगद दान गर्ने गर्दछन्, जसलाई फितर भन्ने गरिन्छ। गत वैशाख 13 गतेदेखि मुसलमानहरूको एक महिना लामो व्रत रोजा सुरु भएको थियो। एक महिनासम्म दिनभर व्रत बसेर साँझ सूर्यास्तको नमाज पाठ गर्ने गरिन्थ्यो। बिहान सूर्योदय अघि र बेलुकी सूर्यास्तपछि मात्र मुसलमान समुदायका मानिसहरूले रमजान महिनामा भोजन गर्ने गर्दछन्। ईदको अवसरमा नेपाल सरकारले सोमबार सार्वजनिक बिदा दिएको थियो। समाचारमा अब रिपोर्टको पालो। सुगम जिल्लाको बाँके जिल्ला दुर्गममा चिनिने नरैनापुर गाउँपालिका, जो राज्यबाट पाउनुपर्ने सुविधाबाट सधैँ वञ्चित नै रहिआएको मानिन्छ। करिब एक वर्ष नरैनापुरले पक्की बाटो पायो, तर अझै पनि बिजुली बत्ती, स्वास्थ्य लगायतका आधारभूत सेवाबाट नरैनापुर गाउँपालिका टाढा रहेको छ। झनै यसपालि कोरोना भाइरसले नरैनापुरलाई थप पीडा दिएको छ। एकातिर कोरोनाको त्रास, अर्कोतर्फ राज्यले त्यसको समस्यामा पर्याप्त ध्यान नदिँदा नरैनापुरवासी झन पीडामा परेका छन्। प्रस्तुत छ सहकर्मी बसन्त शर्माको नरैनापुरबाट यो स्थलगत रिपोर्ट।
नरैनापुर गाउँपालिकाका प्रमुख इस्तियाक अहमद शाहले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि केन्द्र सरकारले चासो नलिएको आरोप लगाउनु भएको छ। कोरोनाको उच्च मारमा परेको नरैनापुर गाउँपालिका राज्यको नजरमा पर्न नसकेको प्रमुख शाहले आरोप लगाउनु भएको हो। नरैनापुरको पछिल्लो अवस्थाका बारे आफूहरूले पटक पटक संघीय र प्रदेश सरकारलाई जानकारी गराउँदा समेत कुनै चासो नदेखाएको प्रमुख शाहले बताउनुभयो। केन्द्रले यसै गरी उपेक्षा गरे कोरोनाबाट नरैनापुरवासीले ठुलै क्षति बेहोर्नु पर्ने उहाँले चेतावनी समेत दिनुभयो।
सरकारबाट केही भइरहेको छैन, यो दुःखको कुरा हो। यो समयमा पटक पटक भनिरहेछु, इन्फर्मेसन पनि गरिरहेछु, पत्र पनि पठाएको हो। अब आजदेखि के हुन्छ हेरौँ। अहिले नरैनापुरको जुन अवस्था छ एकदम नराम्रो छ। त्यहाँको लागि मलाई लाग्छ कि विशेष टोली चाहियो, तब हामी कन्ट्रोल गर्न सक्छौँ, भन्दा ठुलो घटना हुनसक्छ।
प्रमुख शाहले स्थानीय सरकारसँग भएको सीमित बजेटले महामारी रोकथाम गर्न सक्ने अवस्था नभएको जिकिर गर्नुभयो। माथिल्लो सरकारबाट आश्वासन मात्रै आउने तर काम नहुने अवस्था रहेकोमा केन्द्र सरकारप्रति रोष व्यक्त गर्नुभयो।
नरैनापुरमा अहिले पनि प्रदेश सरकार केन्द्र सरकार जागेको छैन मलाई लाग्छ। जसरी यो धनगढीमा 3 जना सङ्क्रमित भएको थियो, हेलिकप्टरबाट पठाएको थियो। हामी नेपालीवासी होइन के? हामी पनि जनता नेपाली हो। त्यहाँको लागि एउटै विचार राख्नुपर्छ सरकारलाई, कमसेकम एक विशेष टोली जुन समयमा यो कोरोना जान्छ त्यसको लागि एकदम टोली चाहिए नरैनापुरको लागि।
जनतामा चेतनाको अभाव कम भएकाले काम गर्न अत्यन्तै कठिन भएको भन्दै नरैनापुरका प्रमुख शाहले सबै राजनीतिक दलहरू र सर्वसाधारणलाई मिलेर महामारीका विरुद्ध लाग्न आग्रह समेत गर्नुभयो। संक्रमणका विषयमा अनर्गल प्रचार गर्ने र सामाजिक सद्भाव बिथोल्नेहरूको पहिचान गर्दै कारबाही हुनुपर्ने उहाँको माग छ।
नरैनापुरमा सबभन्दा ठुलो प्रब्लम यो छ कि उहाँको मान्छे एजुकेटेड छैन, पढाइलेखेको छैन, काम गर्नलाई एकदम प्रब्लम भइरहेछ। म त सबै पार्टीलाई अनुरोध गरिरहेको छु। मैले सबै माया गरेको 3 सालमा, यो समयमा सबै मिलेर जनतालाई सम्हाल्नलाई सब मिलेर काम गर्नुपर्छ। उनको माग पनि यो थियो कि यहाँबाट गएर केही घटना हुन्छ, तिमीले भने कि विरोधीहरूले सम्झाइदियो कि त्यो किडनी निकालिदिन्छ, पढाइलेखेको छैन, त्यस कारण बवाल भएको। त्यो त मैले भनेको थिएँ कि यस्तो ठाउँमा यो मान्छेलाई कारवाही गर्नै पर्छ, मलाई लाग्छ एकदम जरुरी छ यो।
बाँकेको मात्रै नभएर देशकै सबैभन्दा बढी संक्रमितहरू भएको नरैनापुरमा क्वारेन्टाइनको व्यवस्थापनमा जनगुनासो रहँदै आएको अवस्था छ। स्थानीयहरूको विरोध त्यसकै परिणाम हो भन्छन् नरैनापुर 6 निवासी मानबहादुर खड्का।
एउटा उपचार गर्न सक्नुहुन्न भनेपछि हामीलाई के सुरक्षा गर्नुहुन्छ? कान्या हाउस जस्तो एउटा बनाउनु भएको छ, स्कुल भवनमा लगेर हुलिदिनुहुन्छ, सङ्क्रमित त्यतै नै छन्, नेगेटिभ पोजिटिभ सबै त्यसैमा हुल्लिएका छन्। त्यहाँ त गएपछि अरू रोगले मरिन्छ कि भन्ने डर भयो।
नरैनापुरमा 114 जनामा कोरोना संक्रमित पुष्टि भइसकेको छ भने तीमध्ये एकको मृत्यु समेत भइसकेको छ। नरैनापुरमा आइतबार बेलुका 8 बजेदेखि निषेधाज्ञा जारी भएसँगै कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्ने राज्यको प्रयास ढिलो गरी सुरु भएको छ। सुरु त भयो, तर निषेधाज्ञा लगाएर वा सेना खटाएर मात्रै त्यहाँको अवस्था नियन्त्रणमा आउला भन्नेमा स्थानीयवासीहरूको आशंका उत्तिकै छ। चिकित्सक सहितको मेडिकल टिम, कन्ट्र्याक्ट ट्रेसिङ, क्वारेन्टाइनको उचित व्यवस्थापन अहिले पनि चुनौतीपूर्ण नै छ। बागेश्वरी टेलिभिजनका लागि बसन्त शर्मा, नरैनापुर, बाँके।
रिपोर्टपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालगञ्जका यातायात व्यवसायीहरूले स्वास्थ्यको जोखिम मोल्दै सेवा दिन बाध्य भएका छन्। लकडाउन सुरु भएसँगै बन्द भएको यातायात व्यवसाय भारतबाट आउने नेपाली नागरिकलाई उनीहरूको गृह जिल्ला पठाउन प्रशासनको आग्रह अनुसार सेवा सुरु गरिएको हो। नेपालगञ्जको बस पार्कमा केही दिन यता बस व्यवसायीको चहल पहल पनि बढेको छ। स्थानीय प्रशासनको आग्रहमा नेपालगञ्जको जमुना नाकामा जम्मा भएका मानिसलाई उनीहरूको जिल्ला पठाउन यातायात व्यवसायीले सेवा दिन सुरु गरेका हुन्। भेरी बस व्यवसाय समितिका कोषाध्यक्ष कृष्ण प्रसाद सुवेदीले सरकारबाट व्यवसायीलाई कुनै पनि सुविधा नभएको बताएका छन्। स्थानीय तह र प्रशासनको आग्रहमा आफूले सेवा दिइरहेको बागेश्वरी यातायात समिति इन्चार्ज विनोद रिजालले बताए, तर सरकारले गाडी चालक र सहचालकको बीच स्वास्थ्यको विषयमा भने गम्भीरता नदेखाएको उनको गुनासो रहेको छ। प्रशासनको आग्रहलाई ध्यानमा राख्दै ज्यान जोखिममा राखेर पनि सेवा दिन उनीहरू तयार रहेका छन्। सरकारले यातायात मजदुरको स्वास्थ्यका विषयमा पनि कुनै चासो नदिएको बस व्यवसायीहरूको गुनासो रहेको छ। अब अर्को प्रसंग। लकडाउनको अवधिमा रोल्पामा भने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सडक निर्माण कार्यले तीव्रता पाएको छ। रोल्पा नगरपालिका 10 धबाङमा सडक निर्माणमा स्थानीयले कुटो कोदालोको प्रयोग गरी सडक निर्माण गरिरहेका छन्। स्थानीय पूर्वाधार विकास कार्यक्रमको 10 लाख बजेट रहेको मौरी खोला बासिन्धारा सडक यस वर्ष पनि स्थानीय बासिन्दाहरूले निर्माण गरिरहेका हुन्। अघिल्लो वर्ष पनि स्थानीयले नै खनेको यो सडक यस वर्ष पनि उनीहरू मार्फत नै निर्माण थालिएको हो। स्थानीयको सहभागितामा सडक निर्माण गर्दा भूक्षय लगायतका प्राकृतिक क्षति पनि कम हुने र जनताले पनि रोजगारी पाउने भएकोले यो वडाले यस्तो निर्णय गरेको स्थानीय वडा सदस्य शेरबहादुर थापाले बताएका छन्।
10 लाखको छ। यो चाहिँ रेगुलर हो, यो चाहिँ 3 वर्ष भइसक्यो। यो चाहिँ जनताले नै श्रमदानबाट, जनश्रमदानबाट काम भइराखेको छ। अब अघिल्लो आर्थिक वर्षको, यो आर्थिक वर्षको सबै कार्यक्रमहरू हाम्रो अधिकांश चाहिँ काम भइसकेको छ। त्यो चाहिँ धेरै टेन्डर भएको छ। झन्डै झन्डै हाम्रो चाहिँ
यस वर्ष कोरोना भाइरसको कारण वैदेशिक रोजगारी तथा अन्य क्षेत्रमा काम गर्न जानेहरू पनि घरमै बसेकाले अन्य योजना पनि जनताकै सहभागितामा निर्माण गर्ने तयारी ओडा कार्यालयले पनि गरिरहेको छ। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमण पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको।